जेसिसका पूर्व अध्यक्ष, JCI Nepal 44th NatCon hosted by JCI Siddhartha
आवाज अलि बढा। आवाज।
टेक्निकल भल्युम बढाउनु होला।
नोमिनेसन कमिटीका चेयरपर्सन सिनेटर रविन्द्र गुरुङज्यू, वर्ष 2017का तपाईँ हामी सबै जेसिसका आधार स्तम्भ राष्ट्रिय अध्यक्ष सिनेटर प्रकाश प्रसाद अधिकारीज्यू, नेपाल जेसिसलाई विभिन्न वर्षहरूमा कुशल नेतृत्व प्रदान गर्नुभएका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू र वर्ष 2017लाई तपाईँ जेसिस, म जस्तै र हामी सबै जेसिसहरूलाई चम्काउनका निमित्त वर्ष 2017मा नेतृत्व गर्ने मेरा समकालीन 2017का राष्ट्रिय पदाधिकारीज्यूहरू, काउन्सिलर मित्रहरू, सम्पूर्ण जेसिस मित्रहरूमा सर्वप्रथम रामग्राम जेसिसको प्रस्तुति म जेसी श्रीधर बस्यालको तर्फबाट जेसिसलाई अभिवादन टक्राउन चाहन्छु। जेसिस मित्रहरू, धेरै कुरा आएको छ। नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन उत्कृष्ट 44औं राष्ट्रिय महाधिवेशन, जहाँ तपाईँ हामी सबै युवाहरू चम्कने, हाम्रो समाज चम्काउने र राष्ट्र चम्काउने अभियानमा यस साइन प्रकरणको माध्यमबाट हामी यो महाधिवेशनमा क्रियाशील रहिरहेका छौँ। यो महाधिवेशन विगतका लामो वर्षहरूभन्दा उत्कृष्ट महाधिवेशन भएको छ। हामी सबैले अनुभूति गरिरहेका छौँ। भगवान गौतम बुद्ध जन्मेको लुम्बिनी, यसको नजदिकमा रहेको जेसिआई सिद्धार्थनगर र अलिकति पर 20 किलोमिटर पूर्वमा रहेको भगवान गौतम बुद्ध यस धरती छोडेर गए पनि उहाँको अस्तु रहेको एकमात्र विश्वको भर्जिन स्तूप अस्तु रामग्राम स्तूप हो। त्यही शान्तिको सन्देश फैलाउनका निमित्त, नेपाल जेसिसको नेतृत्व गर्नका निमित्त 2017को महाधिवेशन पनि अत्यन्त अर्थपूर्ण रहेको म यो सम्मानित सभामा जानकारी गराउन चाहन्छु। महाधिवेशन त सबै सधैँ हुने गर्दछन्, तर यो महाधिवेशनलाई एउटा यस्तो महाधिवेशनको रूपमा चित्रण गर्नु अब जरुरी छ। आतिथ्य शाखाले आफ्नो भरमजदुर प्रयास गरेको छ, तर नेपाल जेसिसको 53 वर्षको इतिहासलाई अब 2018मा साँच्ची नै विश्व शान्ति स्थापना गर्नका निमित्त एउटा प्रभावकारी नेतृत्वको आवश्यक छ, जसले जेसिआई नेपालको माध्यमबाट विश्वभरि शान्ति फैलाउन सकोस् भन्ने पनि यो महाधिवेशनले म्यासेज दिन खोजेको यो सम्मानित सभामा जानकारी गराउन चाहन्छु। मित्रहरू, सबै युवाहरू यो समाजमा बाँचिरहेका छन्, सबै युवाहरू आफ्नो उद्यमशीलतामा क्रियाशील भइरहेका छन्, तर आज नेपालमा करिबन 1 करोड युवाहरूको बीचमा हामी 3500 युवाहरू यो महाधिवेशनमा उपस्थित छौँ। किन? केका लागि? ती नेपालभरिका युवाहरू मध्येबाट उत्कृष्ट युवा बन्नका लागि, देशमा आफ्नो क्रियाशीलतालाई, यो समाजमा आफ्नो जिम्मेवारीलाई प्रस्तुत गर्नका लागि र समाजमा बाँचेका सबै मान्छे जस्ता होइनन्, यो समाजमा बाँचेका यस्ता मान्छे जसले यो धरती छोडेर परमधाम हुँदै गर्दा, यो धरती छोडेर जाँदै गर्दा आफ्नो व्यक्तित्व छोडेर जाने सोचका ती युवाहरूको उपस्थिति रहेको छ। त्यसैले आज राष्ट्र नेपालले एउटा म्यासेज खोजिरहेको छ। हामी यो म्यासेज दिनका लागि यो महाधिवेशनमा उपस्थित भएका छौँ। मित्र, आज नेपाल जेसिसको यो महाधिवेशनको म्यासेजलाई आज देशभरिले प्रतीक्षा गरेर बसिरहेको छ। के यो राष्ट्रिय महाधिवेशन एउटा नयाँ नेतृत्व प्रदान गर्नका लागि मात्र महाधिवेशन सम्पन्न भइरहेको छ? छैन। हामीले गम्भीर भएर सोच्नुपर्छ। हामीले प्रत्येक वर्ष महाधिवेशन सम्पन्न गरिरहेका छौँ, नयाँ नयाँ नेतृत्व पाइरहेका छौँ। तपाईँ हाम्रो मन र मतले नयाँ नेतृत्व आफूले अनुभूति गर्न पाइरहेका छौँ। तर आज हामी बीच एउटा यस्तो परिस्थिति सिर्जना भएको छ, साँच्चै नै 2500 वर्ष अगाडि बुद्धले भैरुवाकै समीप्यतामा जन्म लिनुभएको थियो। उहाँको अस्तु अझै रामग्राममा छ। र आज विश्व शान्ति स्थापना गर्ने, अनन्त शान्ति स्थापना गर्ने नेपाल जेसिसको अभियानमा 2018मा नेतृत्व दिनका लागि यो श्रीधर बस्याल भगवानको अस्तु रामग्राम जेसिसबाट सिद्धार्थनगरको महाधिवेशनमा उपस्थित भएको छ। गम्भीर भएर सोच्नु जरुरी छ। किन? किनभने आज करिब नेपालमा 1 करोड 22 लाख अहिले भर्खर इलेक्सनमा हामीले मत जाहेर गरेका छौँ, अर्थात् 18 वर्षभन्दा माथिका हामी 1 करोड 22 लाख। अनि हाम्रो जेसिसको सदस्यता, क्रियाशीलता 136वटा शाखा, करिबन 13,600 युवाहरू हामी जेसिस अभियानमा अगाडि बढिरहेका छौँ। जेसिसको भिजनले के भन्छ? To be the leading global network of young active citizens. That is our destination. अनि जेसिसको मिसनले भन्छ to provide the development opportunities that empower young people like me and like you to create positive change. Are you ready?
Yes, ready.
Are you ready to create positive change our community and our nation? यो आवाज अब 3500 यो महाधिवेशनका युवाको लागि मात्र होइन, आज आवश्यकता छ 1 करोड 22 लाख यस देशका नागरिकलाई नेतृत्व गर्ने। अब भन्नुहोस्, यदि साँच्ची नै हामी नेतृत्व गर्ने अर्गनाइजेसन भन्छौँ भने अब यो 3500 युवाहरूले गएर 136वटा शाखामा आफ्नो कुशलतापूर्वक नेतृत्व गर्नुहोस्। त्यो पनि कस्तो? अब कोट र टाई गालामा चाँदीको लकेट लाएर होइन, as a active citizens, as a role model, एउटा नेपाली बाबु आमाले खोजेको असल छोरा बन्न जरुरी छ। तपाईँको समाजले अपेक्षा गरेको एउटा असल युवा बन्न जरुरी छ। अनि मात्र हाम्रो विश्व शान्ति स्थापना हुन सक्छ, अनि मात्र हामी सकारात्मक रूपान्तरणको बाटोमा अगाडि जान सक्छौँ। देश बदल्नका लागि अब कहाँबाट सुरु गर्ने? नआत्तिनुहोस् मित्रहरू, सबैको आशा भरोसा र आज देशले पनि स्थायित्व सरकार प्राप्त गर्दैछ। यो हाम्रो लागि अवसर हो। म भन्छु यो मेरो लागि एउटा अवसर जुन आइदिएको छ। जसरी महाधिवेशन हाम्रो लुम्बिनीमा भएको छ, शान्ति म्यासेज दिने ठाउँमा भएको छ र अस्ति भएको रामग्रामबाट राष्ट्रिय अध्यक्ष हुनका लागि यो महाधिवेशन, यो लुम्बिनी भूमि मेरो लागि उपयुक्त छ। त्यसै गरी राष्ट्रमा पनि स्थायी सरकार आउँदैछ। अब जेसिसले एज अ एक्टिभ सिटिजन आज यो राष्ट्रले खोजेको एउटा असल नेपाली युवा भएर नेपाल जेसिसले अब यो राष्ट्र समृद्धि अभियानमा अगाडि बढाउनु जरुरी छ। के तपाईँहरू साथ दिनुहुन्छ? तपाईँहरू साथ दिनुहुन्छ? हेर्नुहोस् मित्रहरू, सबैलाई असल मान्छे बन्न मन लाग्छ, सबैलाई धनी मान्छे हुन मन लाग्छ, तर सुरु कहाँबाट गर्ने? असल बन्नका निमित्त पहिला आफ्नो आचरण सुधार्न जरुरी छ, मन र मस्तिष्कमा सकारात्मक बाटोमा हिँड्न जरुरी छ। त्यसैले मेरो अघि व्यक्तिगत विवरण पनि साथीहरूले प्रस्तुत गर्नुभयो। जेसिसको सदस्य हुनुभन्दा पहिला मसँग कुनै पनि सङ्घ संस्थाको सदस्यता थिएन, तर आज 14 वर्षको इतिहासमा जेसिसले दियो। यो मेरो रामग्राम नगरवासी, यो मेरो जनताका अभिमतले चुनिएका आदरणीय नेताहरू जसले एउटा विश्वास गर्नुभएको छ नेपाल जेसिसको माध्यमबाट सारा देशका युवा र नेसनको लागि आजको आवश्यकता एज अ एक्टिभ सिटिजन्स साँच्ची नै हाम्रो अर्गनाइजेसनले खोजेको to be the leading global network of young active citizens. म नेपाल जेसिस वर्ष 2017को एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट, सामाजिक क्षेत्रलाई नेतृत्व गरेँ। यो वर्ष एउटा कमिटमेन्ट लिँदैछु, यदि तपाईँहरूको मन र मत प्राप्त गरेर नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष भए भने मेरो एउटा सपना छ। हिजोको जेनरल एसेम्ब्लीमा पनि मैले प्रस्तुत गरेँ, एरिया एबाट मात्रै 36वटा शाखाले हाम्रो कम्युनिटीको लागि करिब करिब 2 करोड 22 लाख रुपियाँको हामीले समाजमा कन्ट्रिब्युसन गर्यौँ, यो नेसनको लागि हामीले कन्ट्रिब्युसन गर्यौँ। अब यसको नेपाल जेसिसले लेखाजोखा राख्नुपर्छ कि पर्दैन? लेखाजोखा राख्नुपर्छ कि पर्दैन? अब मेरो नेतृत्वमा वर्ष 2018मा नेपाल जेसिसको नेसनल अफिसर नेपाल सरकारको मन्त्री परिषदसँग इन्टरेक्सन गर्न तयार छ। के तपाईँहरूले यो अवसर प्रदान गर्नुहुन्छ? आज 53 वर्षको इतिहास, हाम्रा धरोहरहरू, पूर्व राष्ट्रिय अध्यक्षका व्यक्तिगत विवरण हामी आज हेर्न सक्छौँ। त्यसकारणले हाम्रो अर्गनाइजेसनले लामो मूल्य चुकाएर इतिहास रचेको छ। 53 वर्षको इतिहास, 1964बाट स्थापना भएको, आज 2017मा आइपुगेका छौँ। अब हामीले समय सापेक्ष परिवर्तन गर्न जरुरी छ। नेपाल जेसिसका हरेक कार्यक्रमहरूलाई समय सापेक्ष परिवर्तन गर्दै हरेक काउन्सिलर र हरेक जेसिसका युवाहरूलाई एउटा अनुभूति गर्न जरुरी छ। हेर्नुहोस्, यो समाज बदल्न छ भने सबैभन्दा पहिला मान्छेको मन बदल्न जरुरी छ र यदि कसैको मन बदल्न तपाईँ प्रयास गर्नुहुन्छ भने सबैभन्दा पहिला आफै बदलिन जरुरी छ। यो श्रीधर बस्याल बदलिएर तपाईँहरूको बिचमा उपस्थित भएको छ। त्यसकारणले मित्रहरू, यदि 2018मा म राष्ट्रिय अध्यक्षको रूपमा उम्मेदवार भएको छु र यही उम्मेदवारमा प्रतिस्पर्धीको रूपमा पूर्वको सुनसरीबाट इटरी जेसिसका पूर्व अध्यक्ष, मेरा काउन्सिलर, जति बेला म नेपाल जेसिसको ट्रेनिङ कमिसनर थिएँ 2012मा, त्यति बेलाका उत्कृष्ट एउटा लिडर महेशजी पनि मेरो प्रतिस्पर्धामा हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। आज यो महाधिवेशनले एउटा संस्कार खोजेको छ। नेपालमा जब पहिला निर्दल र बहुदलको जनमत सङ्ग्रह भएको थियो, त्यति बेला देशमा प्रजातन्त्र बहाली हुन सकेन। तर बीपी बाबुले भन्नुभयो, निर्वाचनमा जे हुनु थियो भयो, तर यो परिणामलाई मैले स्वीकारेर जान्छु। त्यसैले मित्रहरू, जेसिसको आस्थामा सिकेका संस्कार र जेसिसले दिएको संस्कारलाई आत्मसात गर्दै यदि यो महाधिवेशनमा यी साथीहरूको मैले मन र मत जित्न सकिनँ भने एउटा तपाईँहरूको बिचमा प्रतिज्ञा गर्छु। हाम्रो नेपालमा पनि त्यो संस्कार 37 सालमा देखिएको थियो। म रनर भए पनि, म विजेता भए पनि, म तपाईँहरूको माझ पुनः विजेता भयो भने स्वीकारोक्ति मन्तव्य, यदि म तपाईँहरूको मत प्राप्त गरिनँ भने रनर अप स्पिचको लागि म तयार छु। म मुद्दा हाल्न सिडिओ कार्यालय र अदालत जाने छैन मित्रहरू, यो संस्कारको विकास गर्ने छैन। म तपाईँहरूलाई प्रतिबद्धता दिलाउन चाहन्छु। हेर्नुहोस्, आज नेपाल जेसिसको इतिहास 2017 सम्म आइपुग्दा आज चुनौती छ, आज चुनौती छ। बिल्डिङका कुराहरू छ, नेतृत्व विकासका कुराहरू छन्, समाजमा हाम्रो संस्थालाई फेरि स्थापित गर्नुपर्ने बेला आएको छ। स्थापित कसरी हुन्छ? जबसम्म शाखाका सदस्यहरू क्रियाशील भएर आफ्नो समुदायमा जेसिसको अभियानलाई अगाडि बढाउन सक्दैनन्, तबसम्म शाखा क्रियाशील हुन सक्दैन। र जबसम्म शाखा क्रियाशील हुन सक्दैन, नेपाल जेसिसको छवि यो समाजमा उच्चशील भएर बाँच्न सक्दैन। त्यसैले आजको आवश्यकता, yes, we shine by rising our responsibility. आजको आवश्यकता खालि अवसरको लागि मात्र होइन, एउटा असल नागरिक र एउटा जेसिसको सदस्यको हैसियतले छातीमा हात राखौँ। अब हामी जिम्मेवार भएर हाम्रो संस्थाको इतिहासले जोगाउनु जरुरी छ। आज 2018 चुनौतीपूर्ण छ। त्यसैले मैले पटक पटक कुरा जोडिरहेको छु, बुद्धलाई सम्झिरहेको छु, लुम्बिनीलाई सम्झिरहेको छु। किन आज यो क्षण आएको छ? यो महाधिवेशनले एउटा म्यासेज दिनेछ, 2018 को राष्ट्रिय अध्यक्ष श्रीधर बस्याललाई चयन गर्नेछ र सम्पूर्ण युवाको मन र भावना अनुरूप श्रीधर बस्यालले सम्पूर्ण जेसिस र पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, शाखाका सम्पूर्ण पूर्व शाखा अध्यक्षज्यूहरूको आस्था, हाम्रो आस्थाले भनेको अनुशासन र संस्कारलाई आत्मसात गर्दै तपाईँहरूको शिर जीवनमा नझुक्ने गरी 2018 मा मैले कुशल नेतृत्व प्रदान गर्नेछु। साथी, मान्छेले हिन्दू संस्कारमा कन्यादान, 7वटा महायज्ञ, त्यसपछि मतदान अपेक्षा नगर्नु साथीहरू। धेरै अपेक्षा सुन्यौँ, कार्यान्वयन भएन। एउटै कुरा भन्छु, जेसिसको भिजन र मिसन प्राप्त गर्नका लागि यो श्रीधर बस्यालको नेतृत्व जसरी पनि 2018 मा तपाईँलाई एहसास दिलाउनेछ र तपाईँहरूले प्राप्त गरेको, तपाईँले दान गरेको मत इन्कमिङ प्रेसिडेन्टज्यूहरूको लागि वर्ष 2018 मा सम्पूर्ण जेसी साथीहरूको मनलाई सुकुन मिल्ने गरी मेरो नेतृत्व मैले प्रस्तुत गर्नेछु भन्ने तपाईँहरूको बीच मेरी सानी छोरी, मेरो जन्म दिने बुवा आमालाई सम्झिँदै र मेरा नागरिक समाजका प्रबुद्ध र पूर्व राष्ट्रिय अध्यक्षज्यू, तपाईँ 136 शाखाहरूलाई साँची राखेर प्रतिबद्धता व्यक्त गर्दै आफ्नो बहस यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय जेसिस।
Thank you JC Shridhar बस्यालजी। उहाँलाई अग्रिम शुभकामना।
2 वर्ष त हो, 2 वर्ष भने फेरि लगेर ल्याउँछ।